यो चाहिँ निर्देशन नम्बर 2 मा क्लियरली डिफाइन गरेको हो। यो अलि लामो आन्सर पनि बन्न जान्छ, लङ हुन्छ। त्यसैले निर्देशन नम्बर 2 ले ब्याङ्क वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जालाई केमा भन्दा भाका नागेको अवधिका आधारमा के गर्नुपर्छ, वर्गीकरण गर्नुपर्छ भनेर भन्छ है। जस्तो कर्जाको वा सावा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा कर्जा सापटलाई के गर्ने, वर्गीकरण गर्ने भन्छ। अब यो कर्जा सापटको वर्गीकरण दुई तरिकाले गरिएको छ, एउटा सक्रिय कर्जा, अर्को निष्क्रिय कर्जा भनेर भनिएको छ। र यो सक्रिय कर्जामा पनि फेरि दुई किसिमले छुट्याइएको छ, असल कर्जा र सूक्ष्म निगरानी कर्जा भनेर छुट्याइन्छ। र अर्को भनेको निष्क्रिय कर्जामा कमसल, शङ्कास्पद र खराब कर्जा भनेर छुट्याइएको छ। यसरी चाहिँ हामीले दुई वर्गभित्र फेरि पुनः वर्गीकरण गरेको देख्छौँ। यो तपाईँहरूको राष्ट्र ब्याङ्कको निर्देशनको दुई नम्बरको निर्देशनमा क्लियरली तोकिएको छ। अब यो क्वेसनको आन्सर गर्दाखेरि चाहिँ तपाईँले सक्रिय कर्जाभित्र असल कर्जाको लेख्दा बढीमा 3वटा पोइन्टदेखि कम्तीमा 2वटा पोइन्ट लेख्नुहोला, त्यति लेखे पर्याप्त हुन्छ। अनि सूक्ष्म निगरानीको पनि त्यसरी नै जाने। तर यहाँ एउटा फाइदाको कुरा के छ भन्दा कमसल र शङ्कास्पदमा एउटा मात्र पोइन्ट राखिएको छ, त्यसैले तिनीहरूको एउटा एउटा पोइन्ट लेखे मात्र पनि पुग्छ। अर्को खराब कर्जामा पनि 2 देखि 3वटा पोइन्टहरू राखेर जानुपर्ने हुन्छ। त्यसैले अब थोरै वर्गीकरणको कुरा गरौँ। यो टाइप्स अफ लोन भनेको 9 नम्बरको निर्देशनले धेरै तरिकाले डिफाइन गरेको छ। एउटा अल्पकालीन कर्जा, दीर्घकालीन कर्जा, मध्यमकालीन कर्जा पनि भन्छ। अर्को प्रोडक्टको आधारमा छुट्याइएको छ है। यहाँनिर कस्तो हुन्छ भन्दा तपाईँले प्रोडक्टको आधारमा, क्षेत्रगत आधारमा, समय अवधिको आधारमा भनेर छुट्याउँदा त्यहाँ भित्र लेख्ने कन्टेन्ट चाहिँ कम हुन्छ क्या आशिका। त्यो कन्टेन्ट कम हुने एक। अर्को चाहिँ के त भन्दा 2 नम्बरको निर्देशनले हामीलाई क्लियरली पोइन्ट वाइजै भनिदिएको छ के। त्यसैले गर्दा हामीले बढी फोकस चाहिँ यो कर्जाको वर्गीकरण गर्दा हामीले चाहिँ 2 नम्बरको निर्देशनको आधारमा रहेर गर्न सक्छौँ। अब होइन त्यसमा पनि कन्फ्युज हुन्छ भने तपाईँले त्यो अघि भने जस्तो short term, long term, medium term गराएर यसरी पनि छुट्याउन सक्नुहुन्छ होइन। कर्जा प्रकृतिका आधारमा, क्षेत्रगत कर्जाहरूका आधारमा भनेर पनि भन्न सकिन्छ, प्रोडक्टका आधारमा भनेर पनि भन्न सकिन्छ। नभए म एकैछिन अहिले यो पहिला वर्गीकरण पढौँ। हाम्रो टपिक क्लियरली वर्गीकरणको बारेमा टपिक हो, त्यसैले गर्दा पहिला त्यसलाई सकाउँ अनि अन्य टाइप्स अफ लोनलाई चाहिँ हामीले के गर्छौँ त फेरि हेर्छौँ है। कुन ग नम्बरको हो, कुनै पनि अवस्थामा रहेको खाताको रकम न्यूनतम मौजदात भन्दा कम भएका कारणले रकम कट्टा गरी मौजदात घटाउन पाइने छैन भनेको। अब 100 रुपियाँ खातामा छ होइन, मान्नुहोस् होइन, कुनै पनि यहाँ यसरी पढौँ है, कुनै पनि अवस्थामा रहेको खाताको डर्मेन्टमा छ अथवा कुनै पनि चालु अवस्थामा छ, रकमको न्यूनतम मौजदात भन्दा कम भएका कारणले रकम कट्टा गरी मौजदात घटाउन पाइने छैन भन्यो है। मानिलिउँ तपाईँको 100 रुपियाँ खातामा रहेछ, त्यो काटिँदै काटिँदै मानिलिउँ 500 रुपियाँ रहेछ सजिलोको लागि, त्यसको न्यूनतम चाहिँ मिनिमम ब्यालेन्स 500 रुपियाँ नै हुनुपर्दो रहेछ। त्यसबाट मोबाइल ब्याङ्किङको चार्जेस काटिदियो रे, मानिलिउँ 300 रुपियाँ काटिदियो भने त्यसलाई चाहिँ कट्टा गरेर मौजदात चाहिँ घटाउन पाइएन भनेर भनेको के है। न्यूनतम मौजदात भन्दा कम भएका कारणले रकम कट्टा गरी मौजदात घटाउन पाइन्न भनेर भन्छ है। यो खाता सञ्चालन गर्दा लाग्ने शुल्कको कुरा हो, यो चाहिँ यसरी जान्छ है। ब्याङ्कले दिने लोनको टाइप्स भन्यो भने प्रोडक्टको आधारमा पनि जान सक्नुहुन्छ, जस्तो हायर पर्चेज कर्जा भनेर प्रोडक्टको आधारमा, अनि हाइपोथिकेसन कर्जा भन्न सक्नुहुन्छ, सहवित्तीयकरण कर्जा भन्न सक्नुहुन्छ, आवास कर्जाहरू भनेर भन्न सक्नुहुन्छ। यसरी चाहिँ ब्याङ्कले दिने टाइप्सको आधारमा पनि लेख्न सकिन्छ। तर हाम्रो सिलेबस अनुसार कर्जा तथा कर्जाको वर्गीकरण भनेको छ, त्यसैले राष्ट्र ब्याङ्कको सिलेबसमा त कर्जा मात्र भनेको छ, यता वाणिज्य ब्याङ्कतिरको सिलेबसमा चाहिँ कर्जाको वर्गीकरण भनेर भनेको छ हो। त्यसैले गर्दा हामीले चाहिँ के गर्नु पर्यो त 2 नम्बरको निर्देशन अनुसार जानुपर्ने हुन्छ है। ल अब 2 नम्बरको निर्देशनमा थोरै डिस्कस गर्छौँ। डिस्कस गर्न पर्दैन भने पनि भन्नुहोस्, म त्यसको लागि पनि रेडी। यहाँ सबै लेखाइदिन सम्भव हुँदैन, हेर्नुहोस् स्रोत तोकिदिने हो।
त्यो स्रोत तोक्दा पनि तपाईँलाई लेख्न आउन्न भने एकपालि लेखेर यसरी फोटो यहाँ पठाइदिनुहोस्, म हेरिदिन्छु। तर सबै केटाकेटीलाई चाहिँ सबै एबिसिडी अब चाहिँ सिक्ने बानी पनि बसाल्नुपर्छ है। त्यही नै क्वेसन भन्ने आउँदैन, क्वेसनको घुमाएर आइदिन्छ। पहिला आफ्नो लेभलबाट पनि प्र्याक्टिस गर्नुपर्छ र सबै क्वेसनको आन्सर लेखाउन सम्भव हुँदैन। त्यसले गर्दा एकपालि चाहिँ तपाईँले आएन भन्ने उत्तरै होइन क्या। अब तपाईँहरूको लेभलमा आएर सरकारी जागिर खान खोज्ने अनि आएन भन्ने चाहिँ उत्तरै होइन क्या त्यो चाहिँ। हस् हजुर, हजुरको जे आज्ञा म त्यही गर्छु। अक्षय कुमार चौधरी, म अगाडि बढ्छु। ल, अब अमृत भट्टराईले डिस्कस गरौँ भन्नुहुन्छ, अक्षय कुमार चौधरीले अगाडि बढौँ भन्नुहुन्छ, म चाहिँ अगाडि बढेँ त। एउटा क्वेसन यसमा कर्जा नोक्सानी व्यवस्था भनेर राखिएको छ र अहिले यसमा अपडेट हुनुपर्ने कुरा भनेको तपाईँले पहिला कर्जा नोक्सानी व्यवस्था पढ्दाखेरि यो पास लोनको असल कर्जाको तपाईँहरूले 1.2 पढेको हुनसक्छ, कसैले कसैले 1.3 भनेर पढेको हुनसक्छ। अहिले चाहिँ मौद्रिक नीतिले त्यसलाई 1.1 बनाएको छ है। यो कुराहरू अपडेट हुनुहोला, 1.1 भनेर है। असल कर्जाको 1.1, अरूको सेम छ। सूक्ष्म निगरानी 5%, कमसल 25, शङ्कास्पद 50, खराब 100 भनेर यसरी छुट्याइएको छ है। 1.1 बनाउनुहोस्। ल, अब यो कर्जा नोक्सानी व्यवस्थाका सबल पक्ष र दुर्बल पक्ष भनेर पनि एकपालि सोधेको छ, त्यसलाई थोरै डिस्कस गरौँ होइन। 1,10, कहाँको 10 आयो फेरि? होइन, 1.20 चेन्ज भइसक्यो। तपाईँले मौद्रिक नीति हेर्नु भएको रहेनछ, एकपालि मौद्रिक नीति नि राम्ररी हेर्नुहोला। असल कर्जा 1.10, त्यही त 1.1 भन्नु र 1.10 एउटै त हो। कसलाई हो र उत्तरी भएको? 1.2 को 5% घटाएको होइन, 1.1 हो अदितज्यू। पास लोन असल कर्जाको 1.10 भनेर राख्नु। ग्रुपमा त्यस्तै कोही साथीहरू हुनुहुन्छ? अब के गरौँ अमृतज्यू, उहाँहरूले मान्नुहुन्न, उहाँहरूलाई हतार छ। यो सधैँ फेरि एउटै मान्छेले त्यसरी उ गरिराख्नुहुन्छ, भनिराख्न पनि मजा नआउने। अब म अगाडि बढेँ त्यसो भए। अब सोही अनुसार निर्देशन नम्बर 2बाट तपाईँहरूले बढीमा 2देखि बढीमा 3वटा पोइन्टहरू, कम्तीमा 2वटा पोइन्टहरू राख्नुहोला है। ल, अब कर्जा वर्गीकरणको कुरा भयो। अब यो कर्जा नोक्सानी व्यवस्थाको सबल पक्ष र दुर्बल पक्षबाट हेर्दै जाउँ। सबैभन्दा यसको स्ट्रेन्थ हेर्ने हो भने कर्जाको गुणस्तर मापन गर्न सहज हुन्छ। यसले गर्दा ब्याङ्कले गरेको लगानीहरू कस्ता गुणस्तरका छन् भन्ने थाहा पाउन सकिन्छ। जति धेरै खराब कर्जातिर गयो, नन पर्फर्मिङ हुँदै गयो, त्यति धेरै कर्जा नोक्सानी व्यवस्था पनि बढ्दै जाने र कर्जाको गुणस्तर पनि खस्किँदै जाने रहन्छ। त्यसैले यसले समयमै हामीलाई के पत्ता लगाउन सहयोग गर्छ त? कर्जाको गुणस्तर मापन गर्न सहज हुन्छ। अनि कर्जा नोक्सानी व्यवस्था बापत हामीले इम्पेयरमेन्ट भनेर कति राख्नुपर्छ त भनेर हामीलाई त्यो रकम पत्ता लगाउन सहज हुन्छ। यसले कर्जा नोक्सानी व्यवस्थाको रकम यकिन गर्न सहज हुने, यो पनि एउटा यसको स्ट्रेन्थ हो। अनि कर्जाको वर्गीकरण गर्न सहज हुने भयो। सक्रिय कर्जा गुड पार्टी कुन हो होइन, बरोवरको पनि वर्गीकरण, पार्टीहरूको ऋणीहरूको वर्गीकरण गर्न सहज हुने भयो। सक्रिय कर्जा कति छ, निष्क्रिय कर्जा कति छ भनेर पत्ता लगाउन पनि सहज हुने भयो। सँगसँगै ऋणीको वर्गीकरण पनि भन्यो हामीले। अर्को भनेको जति धेरै यो निष्क्रिय कर्जाहरू बढ्दै जान्छ त्यसले मुनाफामा असर पार्छ, नकारात्मक असर ल्याउँछ। त्यसले गर्दा हाम्रो खराब कर्जा बढ्दै गयो भने यो मुनाफामा कमी आउने चान्सेस हुने हुनाले हामीले पहिले नै मुनाफाको योजना बनाउन निर्माण गर्न सक्छौँ, त्यसले पनि सहज पुर्याउँछ यसलाई। अर्को भनेको ऋणीको कर्जा भुक्तान गर्न सक्ने क्षमता यकिन गर्न सहज हुन्छ। यसले गर्दा ऋणीले तिर्न सक्छ कि सक्दैन भन्ने थाहा पाइन्छ हामीले। अर्को भनेको कर्जा असुल हुन्छ कि हुँदैन भन्ने त्यो असुल हुने सम्भावना र हुन नसक्ने सम्भावनाहरू यकिन गर्न सहज हुन्छ। त्यो पनि यसको एउटा स्ट्रेन्थ हो। अर्को कर्जा जोखिम व्यवस्थापनको आधार निर्माण गर्न सहज हुन्छ। अब हामीले निष्क्रिय कर्जातिर कर्जा भुक्तानी भएको छैन, निष्क्रिय कर्जातिर जाँदैछ भने अब कर्जा जोखिम बढ्दै गयो भन्ने हुन्छ, जसले गर्दा कर्जा जोखिम भारित सम्पत्तिका कुराहरू आउँछन् यहाँ। त्यसैले यसमा कर्जा जोखिम व्यवस्थापनको आधार निर्माण हुने, कर्जा जोखिम भारित सम्पत्तिका आधारमा पुँजी कोष व्यवस्थापन गर्न सहज हुन्छ। यो एउटा सबल पक्षहरूबाट हामी हेर्न सक्छौँ। अर्को यसको दुर्बल पक्ष पनि रहेको छ। नकारात्मक पक्षबाट हेर्दा यसले खालि केलाई मात्र ध्यान दियो त भन्दा आधार बनायो भन्दा मात्र भाखा नागेको अवधिलाई मात्र आधार बनायो है। एक महिनासम्म भाका ननागेका र एक महिनादेखि भाका नागेका भन्छ, त्यो असलदेखि सुरु हुन्छ। अनि त्यसपछि 3 महिना, 6 महिना, एक वर्ष गर्दै यसरी चाहिँ बढिराखेको छ। त्यसैले यसको आधार भनेकै मेन के भयो त, भाका नागेको अवधिलाई मात्र आधार बनायो, अन्य आधारहरूलाई लिएन। अनि यो निर्देशनमा जारी भए अनुसार क ख ग वर्ग सबैलाई समान रूपमा लागू गरिएको छ, तर क्षमता अनुसार हेर्ने हो भने क वर्ग धेरै स्ट्रङ छन् ख र ग भन्दा, त्यसैले सबैलाई समान रूपमा लागू गर्नु हुँदैन जस्तो देखिन्छ। त्यसैले यसको अर्को एउटा दुर्बल पक्ष भनेकै क ख ग वर्गका ब्याङ्क वित्तीय संस्था सबैलाई समान रूपमा लागू गर्नु पनि यसको अलिकति कमजोरी देखिन्छ। अर्को भनेको प्रोडक्टको आधारलाई मानेर नोक्सानी व्यवस्था गरिएको छैन। प्रोडक्टको कुरा गर्ने हो भने जस्तो अघि कसले आशिका जोशीले सोधे जस्तो लाग्यो, हाइपोथिकेसनमा गएको कति त, त्यसको कर्जा नोक्सानी व्यवस्था कति त भन्ने हामीलाई आधार नै छैन। हाइपोथिकेसनमा गयो, हायर पर्चेजमा गयो, आवास कर्जामा गयो, तर 6 महिनादेखि बुझाएको छैन भनेर जोड्नै पर्ने आयो अवस्था। त्यसले गर्दा हामीले प्रोडक्टलाई आधार मानेर पनि कर्जा नोक्सानी व्यवस्था गर्न सकिएको छैन। त्यो पनि एउटा यसलाई दुर्बल पक्ष मान्न सक्छौँ। अर्को क्षेत्रगत आधारमा पनि हेर्न सक्छौँ। ऊर्जा क्षेत्रमा गएको कर्जा भनेर हेर्न पनि सकिन्छ, तर यसले नोक्सानी व्यवस्था कसरी राख्ने भनेर दिएको छैन है। त्यसले गर्दाखेरि अर्को एउटा दुर्बल पक्ष भनेर भन्न सक्छौँ। अनि प्रणालीगत जोखिमको कारणले कर्जाको गुणस्तरमा पार्ने असरलाई पनि हामीले यसले सम्बोधन गर्न सकेको छैन। जस्तो कसैले कर्जा तिर्यो कि तिरेन, कति अवधिमा तिर्यो कति अवधिमा तिरेन भन्ने मात्र आधार हेरियो। त्यसैले जस्तो कोभिड आयो, कोभिड पछाडि लगत्तै ब्याङ्कका खराब कर्जाहरू, निष्क्रिय कर्जा दरहरू बढ्दै गए र त्यस्तो प्रणालीगत जोखिमको कारणले ब्याङ्कको कर्जाको गुणस्तरमा कस्तो असर पार्छ त भनेर यसले चाहिँ देखाउन सकेको छैन। त्यही भएर अर्को यसको दुर्बल पक्ष भनेको प्रणालीगत जोखिमको कारणले कर्जा नोक्सानी व्यवस्था अथवा कर्जाको गुणस्तर मापन गर्न सकेको छैन है। त्यसैले गर्दाखेरि हामीले के भन्न सक्छौँ त भन्दा यसका नोक्सानी व्यवस्थाका दुर्बल पक्ष र सबल पक्ष भनेर यसरी चाहिँ भन्न सकिन्छ। ल एउटा हेडिङ लेखौँ त, कर्जा नोक्सानी व्यवस्थाका सबल पक्ष भनेर। कर्जा नोक्सानी व्यवस्थाका सबल पक्षहरू। ल पहिलो पोइन्टमा लेखौँ, कर्जाको गुणस्तर मापन गर्न सहज हुने। कर्जाको गुणस्तर मापन गर्न सहज हुने। गुणस्तर मापन गर्न सहज हुने। अर्को लेखौँ, कर्जा नोक्सानी व्यवस्थाको रकम, कर्जा नोक्सानी व्यवस्थाको रकम यकिन गर्न सहज हुने। यकिन गर्न सहज हुने। अर्को लेखौँ, कर्जाको वर्गीकरण, कर्जाको वर्गीकरण गर्न सहज हुने। कर्जाको वर्गीकरण गर्न सहज हुने। अर्को लेखौँ, ऋणीको वर्गीकरण गर्न सहज हुने। ऋणीको वर्गीकरण गर्न सहज हुने। अर्को लेखौँ, मुनाफाको योजना निर्माण गर्न, योजनाको के अरे मुनाफाको योजना निर्माण गर्न सहज हुने। अर्को लेखौँ, ऋणीको कर्जा भुक्तान गर्न सक्ने, ऋणीको कर्जा भुक्तान गर्न सक्ने, कर्जा भुक्तान गर्न सक्ने क्षमता यकिन गर्न, क्षमता यकिन गर्न सहज हुने। यकिन गर्न सहज हुने। अर्को लेखौँ, कर्जा असुल हुने सम्भावना, कर्जा असुल हुने सम्भावना, हुने सम्भावना यकिन गर्न सहज हुने। कर्जा असुल हुने सम्भावना यकिन गर्न सहज हुने। अर्को लेखौँ, कर्जा जोखिम व्यवस्थापनको, कर्जा जोखिम व्यवस्थापनको आधार निर्माण गर्न सहज हुने। कर्जा जोखिम व्यवस्थापनको आधार निर्माण गर्न सहज हुने। अर्को लेखौँ, कर्जा जोखिम भारित सम्पत्तिका आधारमा, कर्जा जोखिम भारित सम्पत्तिका आधारमा, सम्पत्तिका आधारमा पुँजीकोष व्यवस्थापन गर्न, पुँजीकोष व्यवस्थापन गर्न सहज हुने। पुँजीकोष व्यवस्थापन गर्न सहज हुने। ल अर्को हेडिङ लेखौँ, कर्जा नोक्सानी व्यवस्थाका दुर्बल पक्ष, कमजोरीहरू भनेर बुझ्नु पर्यो यसलाई। फर्स्ट पोइन्टमा लेखौँ, भाखा नागेको अवधिलाई मात्र आधार मानिएको। भाखा नागेको अवधिलाई मात्र आधार मानिएको। अर्को लेखौँ, क ख ग वर्गका, क ख ग वर्गका सबै संस्थालाई, सबै संस्थालाई समान रूपमा लागू गरिएको। समान रूपमा लागू गरिएको। अर्को लेखौँ, प्रोडक्टलाई आधार मानी, प्रोडक्टलाई आधार मानी आधार मानी नोक्सानी व्यवस्था नगरिएको। नोक्सानी व्यवस्था नगरिएको। अर्को लेखौँ, क्षेत्रगत कर्जालाई आधार मानी क्षेत्रगत कर्जालाई आधार मानी नोक्सानी व्यवस्था नगरिएको। नोक्सानी व्यवस्था नगरिएको। अर्को लेखौँ, प्रणालीगत जोखिमको कारणले प्रणालीगत जोखिमको कारणले कर्जाको गुणस्तरमा पार्ने असरलाई सम्बोधन नगरिएको। पार्ने असरलाई सम्बोधन नगरिएको। ल, अब सुझाव भनेर सोध्नु भएको छ, यसलाई उल्टा सम्झिनुहोस् है। प्रोडक्टलाई पनि आधार लिनु पर्यो, क्षेत्रगत पनि आधार लिनु पर्यो है, अनि अन्य तरिकाले व्यवस्था त्यो हेर्नुपर्छ। भारित सम्पत्ति भनेको भावना पनेरू, तपाईँलाई बासेल पढाउँदा फेरि म त्यहाँ पढाउँला है, अहिले बुझाएर तपाईँले बुझ्नुहुन्न, त्यति बेला बुझ्नै पर्छ, त्यहाँ हामीले पढ्नै पर्छ। कर्जा जोखिम भारित सम्पत्ति, सञ्चालन जोखिम भारित सम्पत्ति, बजार जोखिम भारित सम्पत्ति भनेर त्यति बेलै म भनौँला है। दुर्बल पक्षलाई उल्टा गराउनुहोस् त एकपालि, दुर्बल पक्षलाई उल्टा गराउनुहोस्। क ख ग वर्गलाई समान रूपमा लागू गरिएको छ भने ब्याङ्कहरूको पुँजीका आधारमा छुट्टा छुट्टै व्यवस्था गर्न सक्छौँ है। भाखा नआएको अवधिलाई मात्र आधार नलिएर अन्य आधारहरू पनि लिन सक्छौँ। अनि त्यसपछि प्रोडक्टहरूको आधारमा पनि बनाउन सकिन्छ, क्षेत्रगत आधारहरूमा पनि बनाउन सकिन्छ। यो अहिले गरेको क्वेसन भनेको हाम्रो कर्जा नोक्सानी व्यवस्थाका स्ट्रेन्थ र विकनेस, सबल पक्ष र कमजोरीहरू के, यसका मजबुत पक्ष र कमजोरी पक्षहरू हेरेको। यकिन गरेको भनेको पेरिसा, तपाईँ इङ्ग्लिस मिडियम हो भने डिटर्मिनेसन भनेको, डिटरमाइन भनेको। एकैछिन ल।
ल, कर्जाको वर्गीकरण भनेर हामीले भर्खरै हेऱ्यौँ नि है, सक्रिय र निष्क्रिय भनेर छुट्याउने, अनि त्यो सक्रियभित्र असल र सूक्ष्म निगरानी राख्ने है। एकैछिन ल, म एउटा डकुमेन्ट तपाईँहरूलाई स्क्रिनमा सेयर गर्छु अनि तपाईँहरू क्लियर हुनुहुन्छ त्यो क्षेत्रगत आधारका कर्जाहरू कसरी डिफाइन गरिएको छ भनेर। ल, यसरी हेर्नु, 9 नम्बरको निर्देशनको अनुसूचीमा क्षेत्रगत प्रयोजन अनुसारको कर्जा तथा सापटको विवरण भन्छ। यो क्रम सङ्ख्याको साइडमा हेर्नुहोस् त, 1 नम्बरमा कृषि र वन, 2 नम्बरमा माछा पालन, 3मा खानी, 4मा कृषि वन पेय पदार्थ, 5मा गैर खाद्य वस्तु, यसरी निर्माण, विद्युत ग्यास पानी, धातुका उपकरणहरू, आया यातायात हैन, थोक, यसरी छुट्टाएको छ। अब अर्को भनेको फेरि प्रोडक्टका आधारमा भनेर यसको ठिक तल छ है, प्रयोजन अनुसारको प्रोडक्ट वाइज कर्जा सापट भनेर भन्छ। आवधिक कर्जा, ओभरड्राफ्ट कर्जा, क्यास क्रेडिट भयो, क्रस रिसिट आयात कर्जाहरू भए, अल्पकालीन अवधिको चालु पुँजी कर्जा भयो हैन, व्यक्तिगत आवासीय घर कर्जा भयो, रियल इस्टेट भयो, मार्जिन सेयर कर्जाहरू भए, हायर पर्चेज कर्जा, विपन्न वर्ग, यी अन्य भनेर यसरी चाहिँ राखिएको छ। अब तपाईँ प्रोडक्ट वाइज जानु पर्यो भने अन्यलाई छोडेर पनि हेर्दा 11वटा लेख्नु पर्यो होइन, 11वटा लेख्नु पर्यो भन्दा पनि देखिन्छ भनौँ। अनि अर्को यी 14-15 किसिमका क्षेत्रगत आधारहरूमा कर्जा देखिन्छ। अब यो तपाईँहरूले यो मध्ये प्रोडक्ट वाइज जानुभयो भने पनि राम्रै भयो। वर्गीकरण भनेर सोद्धा तपाईँहरूले के गर्नुपर्छ भन्दा 2 नम्बरको निर्देशन बमोजिम हेर्नुहोस् होइन। होइन अन्य प्रयोजनबाट पनि अन्य तरिकाले पनि लेख्छु भन्ने लाग्छ भने त्यसले त्यो व्यक्तिले क्षेत्रगत प्रयोजन र प्रोडक्ट वाइज पनि लेख्न सक्छ, नसक्ने होइन। अझ यहाँ अर्को थप पनि समय अवधिको आधारमा यो भाखा नागेको समय अवधि एउटा भयो, तर दिएको समय अवधि कर्जाको स्याङ्सन गरेको समय अवधिको आधारमा पनि छुट्याउन सक्छौँ, अल्पकालीन, दीर्घकालीन, मध्यमकालीन भनेर। त्यसैले गर्दा विभिन्न तरिकाले छुट्याउन सकिन्छ। तर तपाईँले यसको भित्रको लेख्नको लागि उदाहरणहरू यहाँ पर्याप्त छन्, तर कन्टेन्ट चाहिँ छैन कि। तर तपाईँले यही 2 नम्बरको निर्देशन हेर्नुभयो भने तपाईँलाई कन्टेन्ट जति पनि पुग्छ, त्यो पनि अझ पोइन्टमा लेखिएको छ है। एकैछिन ल ल हेर्नुहोस्, कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था भनेर 2 नम्बरको निर्देशनले भन्छ। कर्जा सापटको वर्गीकरण, कमा सक्रिय कर्जा देख्नुभयो है, क भित्र फेरि 1मा असल, 2मा सूक्ष्म निगरानी, अनि त्यसपछि खमा निष्क्रिय, कमसल, शङ्कास्पद, खराब भनेर यसरी छुट्याइएको छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, असलको 2 देखि 3वटा पोइन्ट, सूक्ष्मको 2 देखि 3वटा पोइन्ट, र यहाँ फाइदाको कुरा अघि पनि भन्यौँ, कमसलको एउटा मात्र पोइन्ट छ, शङ्कास्पदको एउटा छ, खराबको यहाँ एउटा छ, यहाँ तलपट्टि खराब कर्जा सम्बन्धी थप व्यवस्था, असल कर्जा सम्बन्धी थप व्यवस्था, यी तपाईँहरूले हेरेर छानेर तपाईँहरूलाई सजिलो लाग्ने कुराहरू लेख्न सक्नुहुन्छ भनेर भनेको। अब यसको आन्सर क्लियरली निर्देशनमा छ। तपाईँहरूलाई मैले लेखाउने पनि यही कुरा रिपिट गर्ने हो। कतिपय भाइ बहिनीले उत्तर लेखाइदिनु भएन भनेर भन्नुहुन्छ अरे। सबै कुराहरू लोकसेवाको इक्जाममा उत्तर लेखाउन सम्भव हुँदैन, स्रोत हामीले तोकिदिने हो, यहाँनिर यसरी छ यसरी लेख्नु भनिदिने हो। त्यसैले कतिपय कुराहरू आफूले पनि प्र्याक्टिस गर्नुपर्छ भन्ने हामीले बुझेको कुरा त्यही हो। जसले प्र्याक्टिस गर्दैन त्यो डिपेन्डेन्ट भयो के, भर पर्यो बढी, त्यो बढी भर पर्नु चाहिँ हुँदैन, आफ्नो पनि क्षमता देखाउनु पर्छ भने है। यसरी।
सर्टमा लेख्न मिल्छ है, यो निर्देशनमा छ क्या। तपाईँहरूलाई डे वानदेखिबाट मैले भनिरहेको छु, एकदम ख्याल गर्नु होला, निर्देशन राम्ररी पढ्नु होला भन्नुको कारणै त्यही हो। सर्ट बनाएरै लेख्ने हो है सुस्मिता, सर्ट बनाएरै लेख्ने हो। त्यही भएर त तपाईँलाई असल कर्जा भनेर भन्यो भने 2 देखि 3 वटा पोइन्ट भन्नुको कारण नै सर्ट बनाएर लेख्नुहोस् भनेको, सबै लेख्न सकिँदैन। 1.1 है, निरा खत्री पास लोनको 1.10। कम्तीमा पनि 2वटा पोइन्ट, किन भन्दा तपाईँहरूले 5वटा हेडिङमा लेख्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि 2वटा पोइन्ट कम्तीमा पनि लेख्नु होला। संस्थापक कर्जा भनेको के हो अरे? कस्तो यो संस्थापक कहाँ छ अञ्जली बोहरा? संस्थापक भनेको थप व्यवस्थाबारे क्वेसन सोध्दैन, तपाईँलाई कर्जाको वर्गीकरण भनेर सोध्छ। तपाईँले 2वटा पोइन्ट माथि नै पुग्छ क्या, तपाईँलाई थप वर्गीकरण भनेर पढ्नु पर्दैन। मैले निर्देशन पढाउँदैन, अरू चेन्ज भएको छैन, त्यो पास लोनको मात्र चेन्ज भएको छ। अञ्जली बोहरा संस्थापक कर्जा भनेर कहाँ छ मलाई भनिदिनुहोस् त। सहवित्तीयकरण कर्जा त हो, यो संस्थापक कर्जा भनेको फर्स्ट टाइम सुने है मैले। निर्देशन अब कृषि विकास ब्याङ्क दिने हो भने सबै पढ्नु पर्यो। कृषि विकास ब्याङ्कमा क्लियरली एकीकृत निर्देशन भनेर भनेको छ, तर यता वाणिज्य ब्याङ्क र राष्ट्र ब्याङ्कलाई चाहिँ रेस्पेक्टिभ टपिकहरू हेर्न मिल्छ है। कर्जा नोक्सानीलाई सर्टमा लेख्न मिल्छ, पर्सेन्टेज तोकेर लेख्न मिल्छ। शङ्कास्पद होला, हो हो, त्यो चाहिँ हुनसक्छ है। संस्थापक होइन, शङ्कास्पद होला, डाउटफुल भनेको। सेयर, संस्थापक सेयर भनेको प्रमोटर सेयरलाई दिने कर्जा होला नि त। त्यो भनेको त 10 नम्बरको निर्देशनमा छ, संस्थापकको त्यो प्रमोटर सेयर कारोबार सम्बन्धीका कुराहरू। कर्जा लगानीका सिद्धान्त बाँकी छ हामीले पढ्नलाई। असल कर्जाको कर्जा नोक्सानी मात्र किन चेन्ज हुन्छ, अरू किन हुँदैन भन्नुहुन्छ। यो अर्थतन्त्रको आवश्यकता अनुसार राष्ट्र ब्याङ्कले परिवर्तन गर्ने हो, हामीले चाहेर ब्याङ्कवालाले चाहेर हुने होइन है। पुनः तालिकीकरण भनेको ग्राहकले लिएको कर्जाको भुक्तानी गर्ने अवधि बढाउने प्रक्रिया हो कि कसैले 10 वर्षको लागि लिएको लोन थियो, उसले तिर्न सक्ने क्षमता भएन भने अब त्यसलाई 12 वर्ष 15 वर्ष बनाइदियौँ भने चाहिँ केलाई के हुने भयो त? पुनः तालिकीकरण हुने भयो। ग्राहकले लिएको कर्जाको भुक्तानी गर्ने अवधि बढाउने प्रक्रिया भनेर बुझ्नु पर्यो। पुनः संरचना भनेको कर्जाको प्रकृति वा कर्जाका शर्तहरूमा परिवर्तन गर्ने, टर्म्स एन्ड कन्डिसनहरूमा चेन्ज गर्ने है, त्यसलाई चाहिँ हामी पुनः संरचना भन्छौँ। निर्देशन राष्ट्र ब्याङ्कको वेबसाइटमा छ, राष्ट्र ब्याङ्कको वेबसाइटमा। ल अब हामी जाउँ कर्जा लगानीका सिद्धान्तहरूमा। कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, हिजो तपाईँले निक्षेपलाई कर्जाको रूपमा परिणत गर्दा के के कुरा ध्यान दिनुपर्छ भनेर लेखिसक्नु भएको छ। एकीकृत निर्देशन नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटबाट डाउनलोड गर्ने। सर्कुलर भनेर वेब उसमा होम पेजमा देख्नुहुन्छ, त्यसमा भ्यू मोर गर्ने अनि त्यसपछि हेर्दै जाने। परिपत्र क ख ग वर्गका वित्तीय संस्थालाई जारी गरिएको भनेर ब्राकेटमा क ख ग भनेर लेख्छ, त्यो वाला डाउनलोड गरेर हेर्ने। ल अब जाउँ कर्जा लगानीका सिद्धान्त।
हामीले कर्जा लगानी गर्दाखेरि केही सिद्धान्तहरूलाई अनुपालना गर्नुपर्ने हुन्छ। जस्तो सबैभन्दा पहिलो तरलताको सिद्धान्त भनेर हेर्छौँ है। हो, डिरेक्टिभ 2080 मेन डकुमेन्ट भयो, त्यसपछि चाहिँ परिपत्र भनेर जारी गरेको छ। हो, त्यो परिपत्र भनेर डाउनलोड गरेर अपडेट हुनुपर्छ है। निर्देशन त अब कृषि दिने हो भने सबै इम्पोर्टेन्ट भयो। यो वाणिज्य ब्याङ्क दिने हो भने तपाईँले 1, 2, 3, 5, 15, 16, 19, 20 यति पढ्नुहोस्। ल अब म सिद्धान्तमा गएँ। तरलताको सिद्धान्त भनेर हेरौँ है त। यो जस्तो ब्याङ्कमा निक्षेपको रूपमा पैसा आयो, अब हामीले लगानी गर्छौँ भनेर हिजो हामीले साख सिर्जनाको प्रक्रियामा पनि हेरेका थियौँ, जुन तरलताको दर 20% राखेका थियौँ नि, हो त्यही नै तरल सम्पत्तिको व्यवस्थापन हो। त्यसैले हामीले तरलताको सिद्धान्तले के भन्छ भने ब्याङ्कमा आउने जति पनि स्रोतहरू छन् ती स्रोतहरूका लागि हामीले के गर्नुपर्छ त, लगानी गर्नुभन्दा अगाडि ब्याङ्कलाई आवश्यक पर्ने न्यूनतम तरलताको व्यवस्थापन गरेर मात्र लगानी गर्नुपर्छ भनेर भन्ने सिद्धान्त नै के हो त, तरलताको सिद्धान्त हो। जस्तो उदाहरणको लागि कर्जा निक्षेप अनुपात भनेर भयो, यो सिआरआर एसएलआरहरू के भयो त, यिनी तरलताका अनुपात हुन्। र समग्रमा हेर्दा राष्ट्र ब्याङ्कको निर्देशनले के भन्छ त, ब्याङ्क वित्तीय संस्थाले कम्तीमा पनि 20% तरल सम्पत्तिको व्यवस्थापन गर्नुपर्छ भनेर भन्छ। यसको अर्थ के हो, आज हामीले निक्षेप स्वीकार गर्यौँ, भोलि त्यो मान्छे माग्न आयो भने हामीले कहाँबाट तिर्ने त? त्यस्तो माग्न आएको खण्डमा हामीले तिर्न सक्ने क्षमताको विकास गर्नुपर्छ। त्यसको लागि के गर्ने त, तरलताको व्यवस्थापन गर्नुपर्छ। र तरलता व्यवस्थापनको लागि हामीले के गर्छौँ, विभिन्न किसिमका यी अनुपातहरूको व्यवस्थापन गर्छौँ भनेर भन्छ यो सिद्धान्तले है, तरलताको सिद्धान्तले। अर्को छ लगानी सुरक्षाको सिद्धान्त भनेर भन्छौँ। हामीले हाम्रो लगानी सुरक्षित हुनुपर्छ। त्यो सुरक्षित लगानीको लागि हामीले के गर्छौँ, धितो सुरक्षण भनेर लिने गर्छौँ, कोल्याट्रल भनेर भन्छौँ है। लगानी सुरक्षाको लागि एउटा उचित सुरक्षण जमानतहरू लिनु पर्यो, ऋण लिनेको व्यावसायिक अवस्था हेर्नु पर्यो, 5C भनेर भनिन्छ। अनि आर्थिक कारोबारको स्थितिहरू हेर्नु पर्यो, कर्जा भुक्तानी गर्नको लागि ऋणीको आचरण कस्तो छ, क्षमता छ कि छैन, योग्यता छ कि छैन, उसको नगदको प्रवाह कस्तो छ, क्यास फ्लो हेर्ने है, अनि ऊ कालो सूचीमा परेको छ कि छैन, यी कुराहरू सबै हेरेर अनि बल्ल लगानी गर्नुपर्छ। र हाम्रो लगानी सुरक्षित भएन भने यो निक्षेपकर्ताको निक्षेप पनि सुरक्षित हुँदैन। त्यसैले निक्षेपलाई नै हामीले कर्जाको रूपमा परिणत गरेका हुन्छौँ। त्यसैले कर्जा पनि के हुनुपर्छ त, सुरक्षित हुनुपर्छ भनेर भन्ने सिद्धान्त नै के हो त, लगानी सुरक्षाको सिद्धान्त भन्छौँ। यसमा विशेष गरी के हुन्छ, धितो सुरक्षण लिइएको हुन्छ। एउटा यो पार्टबाट हेर्नु पर्यो। अनि यो तरलताको व्यवस्थापन गरेर अनि के गर्ने त, लगानी गर्ने, लगानी गर्दा पनि के गर्ने त, धितो सुरक्षण लिने, अनि बल्ल हाम्रो लगानी के हुन्छ, सुरक्षित हुन्छ भनेर भन्छ यो सिद्धान्तले है। यो भयो दोस्रो नम्बरको सिद्धान्त। अर्को छ मुनाफाको सिद्धान्त भन्ने। ब्याङ्कमा विभिन्न किसिमका खर्चहरू जोडिएका हुन्छन्, दैनिक रूपका प्रशासनिक खर्चहरू हुन्छन् र सबैभन्दा ठुलो खर्च के हुन्छ, ब्याज खर्च भनेर हुन्छ। जसरी हामीले कर्जा दिएपछि ब्याज लिन्छौँ, निक्षेपकर्तालाई ब्याज फिर्ता दिनुपर्ने हुन्छ र मागेको खण्डमा सावा समेत जोडेर के अरे ब्याज समेत जोडेर सावा पनि हामीले फिर्ता दिनुपर्ने हुन्छ। त्यसैले ब्याङ्कमा जति पनि सञ्चालन लागतहरू लाग्छन् हैन, सेवा शुल्कहरू लाग्लान् अथवा अन्य कुनै पनि किसिमका खर्चहरू छन्, ती सबै खर्चलाई भुक्तानी गर्न सक्ने क्षमताको विकास गरेर लगानीबाट प्रतिफलको योजना बनाएर मात्र लगानी गर्नुपर्छ भनेर भनिन्छ, जसलाई हामी के भन्छौँ, मुनाफाको सिद्धान्त भनेर भनिन्छ है। अब एक त निक्षेप सङ्कलन गर्दा नै खर्च हुने भयो। जस्तो निक्षेप सङ्कलन गर्दाको खर्चलाई हामी के भन्छौँ त, कस्ट अफ फन्ड भनेर भन्छौँ हैन, कोषको लागत भनेर भन्छौँ। ती निक्षेपकर्ताहरूलाई ठुलो रकममा ब्याज खर्च दिनुपर्ने हुन्छ, हाम्रो खर्च उनीहरूको आम्दानी हुन्छ। त्यस्तै अरू सञ्चालन खर्चहरू हुन्छन्। त्यसैले यी खर्चहरूलाई कटाएर ब्याङ्कमा केही न केही मुनाफा चाहिँ बच्नुपर्छ, जसले ब्याङ्कलाई दीर्घकालीन स्थायित्व निर्माण गर्नको लागि सहयोग पुर्याउँछ भन्ने सिद्धान्त नै के हो, मुनाफाको सिद्धान्त हो। अर्को छ विविधीकरणको सिद्धान्त भन्ने छ।
एउटै क्षेत्रमा मात्र लगानी नगरी लगानीलाई विभिन्न क्षेत्रहरूमा लगानी गर्नुपर्छ भन्छ। छरेर लगानी गर्ने, ताकि अर्थतन्त्रको एउटा क्षेत्र बिग्रियो र त्यसबाट ब्याङ्कलाई घाटा लाग्यो भने अर्को क्षेत्र जुन सुध्रिएको क्षेत्र हुन्छ त्यहाँबाट मुनाफा हुन्छ र त्यो घाटा लागेको पनि के हुन्छ, कभर हुन्छ भनेर भन्छ यसले है। त्यसैले के गर्ने त, एउटै क्षेत्रबाट मात्र लगानी, एउटै क्षेत्रमा मात्र लगानी नगर्ने, एउटै क्षेत्रमा मात्र लगानी गर्यौँ भने के हुन्छ, यसले अधिकेन्द्रित जोखिम भनेर आउँछ, कन्सन्ट्रेसन रिस्क है। त्यसैले गर्दा हामीले विविधीकरण गर्नुपर्छ। लगानीमा विविधीकरण गरेर गऱ्यौँ भने के हुँदो रहेछ त, एउटा क्षेत्रमा घाटा भए पनि मुनाफा भएको क्षेत्रले त्यसलाई कभर गर्न सक्छ भन्ने सिद्धान्त नै विविधीकरणको सिद्धान्त हो। अर्को छ मौद्रिक नीतिको उद्देश्यको सिद्धान्त भनेर भन्छौँ हामी। प्रत्येक आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्छ। त्यो मौद्रिक नीतिमा केही न केही उद्देश्यहरू तोकिएका हुन्छन्। त्यसैले त्यस्ता उद्देश्यहरू हासिल गर्नको लागि, हासिल हुने गरी हामीले लगानी गर्नुपर्छ भनिन्छ। जस्तो उदाहरणको लागि मौद्रिक नीतिमा गरेका व्यवस्थाहरू छन्, ऊर्जा क्षेत्रमा लगानी गर्ने भनेर राखिएको होला, महिला उद्यमीलाई दिने भनिएको होला, कृषि क्षेत्रलाई गर्ने भनिएको होला, हैन, जलविद्युत क्षेत्रहरू भए, यस्तै यो रिन्युअल एनर्जीहरू हुन सक्छन्, नवीकरणीय ऊर्जाहरू, यी सबै के हुन् त मौद्रिक नीतिले कुनै न कुनै एउटा उद्देश्य हासिल गरेर, के अरे उद्देश्य राखेर मौद्रिक नीति जारी गरिएको हुन्छ। त्यस्ता उद्देश्यहरू हासिल गर्नको लागि ब्याङ्कले के गर्नुपर्छ त, यस्ता उद्देश्यलाई हेरेर मात्र लगानी गर्नुपर्छ भन्ने सिद्धान्त नै मौद्रिक नीतिको उद्देश्यको सिद्धान्त हो भनिन्छ। अब अर्को भनेको सामाजिक दायित्व र राष्ट्र विकास अथवा राष्ट्रहितको सिद्धान्त भन्ने छ। ब्याङ्कले जहिले पनि मुनाफा केन्द्रित हुनु हुँदैन, अर्थतन्त्रको विकास पनि हेर्नुपर्छ, नयाँ प्रविधिको प्रयोग पनि गर्नुपर्छ, प्राथमिकता प्राप्त क्षेत्रमा लगानी पनि गर्नुपर्छ, जसले गर्दाखेरि के हुन्छ त ब्याङ्कले समग्र आर्थिक विकासमा सहयोग पुर्याउनुपर्छ भनेर भनिन्छ। राष्ट्रको हित पनि हेर्नुपर्छ र आफ्नो दायित्व पनि हेर्नुपर्छ भनेर भनिन्छ। जस्तो दायित्वको रूपमा हेर्दाखेरि ब्याङ्कहरूको दायित्व वित्तीय साक्षरता बढाउने पनि दायित्व हो, हैन, विपन्न वर्ग कर्जा प्रवाह गरेर ती के भन्ने आर्थिक रूपमा विपन्न भएकालाई अगाडि ल्याउने, प्रोत्साहन गर्ने पनि ब्याङ्कको एउटा दायित्व बन्न जान्छ। सँगसँगै राष्ट्रको हित पनि हेर्नुपर्छ, अनि बल्ल के हुन्छ त लगानीको सार्थकता रहन्छ भनेर भन्छ। त्यसैले हामीले इक्जाममा आउँदा लगानीका सिद्धान्त भन्यो भने पनि यही नै लेख्ने, उता लेभल 6 मा कोही हुनुहुन्छ भने लगानीका सिद्धान्त भनेर राखेको छ। अर्को यो कर्जा लगानीका सिद्धान्त भने पनि यही नै हो। त्यसैले कर्जा, फेरि त्यही कुरा, कर्जा लगानी र निक्षेप परिचालन एउटै होइन। मैले 4 दिन भयो यो भन्न लागेको। कर्जा लगानी निक्षेप परिचालनको सिद्धान्त मिल्दो हो भन्दा होइन है। निक्षेप परिचालन भनेको यता सङ्कलनको पाटोमा हेरिन्छ। त्यसैले के के रहेछन् त सिद्धान्त? तरलताको सिद्धान्त, लगानी सुरक्षाको सिद्धान्त, मुनाफाको सिद्धान्त, विविधीकरणको सिद्धान्त, मौद्रिक नीतिको उद्देश्यको सिद्धान्त, सामाजिक दायित्व अथवा राष्ट्रहितको सिद्धान्त भनेर हामीले यसरी चाहिँ बनाउन सक्छौँ। अब यो सँगसँगै कसैले जोखिम व्यवस्थापनको कुरा पनि गर्छन् सिद्धान्त, हामीले त्यसलाई विविधीकरणमा लगेर जोड्न पनि सक्छौँ। एउटै क्षेत्रमा लगानी गर्यो भने जोखिम आउँछ, त्यसैले जोखिमलाई पनि के भयो त हामीले डिभाइड गर्यौँ, भाग लगायौँ। त्यसैले लगानीलाई छरेर गर्ने भनेर भनेको कारण त्यो है। यसरी चाहिँ कर्जा लगानीका सिद्धान्तहरू अनुपालना गरेर गर्नुपर्छ भनिन्छ। पल्लवी शर्मा, तपाईँको त्यो SAKAKCHATA मैले बुझिनँ है। निक्षेप परिचालन गर्दा ध्यान दिनुपर्ने रणनीतिहरू हिजो आन्सरै लेखाएको छ। हिजो तपाईँहरूलाई यसको आन्सर नै लेखाएको छ। पल्लवी शर्मा इङ्ग्लिस मिडियम हो? हिजो पनि कुरा भएको थियो, इङ्ग्लिस हो भने प्लिज यहाँ नबसिदिनु होला। यदि नेपाली नै हो, इङ्ग्लिसमा सोध्न चाहनुहुन्छ भने अलग कुरा हो। SAKCHATTA अझै बुझिएन। सक्छता भयो त्यो, साक्षरता भन्नुभयो हो। 81 भनेर धीरज अहिले एटीलाई परिमार्जन संशोधन सहित राखिएको। अनि साक्षरता लेखौँ नि त, लिट्रेसी भनेको के? फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता, फाइनेन्सियल एजुकेसन, फाइनेन्सियल लिट्रेसी। तपाईँ इङ्ग्लिस मिडियम हो भने इङ्ग्लिसकै क्लासमा बस्नु क्या, गाह्रो हुन्छ यता नेपाली शब्दहरू बुझ्न गाह्रो हुन्छ। 7 बजेको क्लास छ इङ्ग्लिसको। नेपाली मिडियम नै हो फेरि। ओहो, साक्षरता बुझ्नु भएन, ल ठिकै छ। त्योभन्दा अगाडिको क्वेसनको आन्सर हेर्नु त दिपा भट्ट। हिजो कति बजे? 8 बजे जोइन हुनुभयो कि 8:30 बजे जोइन हुनुभयो? त्यसो भए अस्तिकोमा लेखाएको होला। अञ्जली कुमारी, तपाईँको पनि मैले बुझिनँ, एसआइटिएच एटिएच भने के हो? ठ्याक्कै यही क्वेसन नभए पनि त्यसको आन्सर चाहिँ लेखाएको छ के, परिचालनको होइन। परिचालनको त मैले 16 नम्बरको निर्देशन स्क्रिन सेयर गरेको थिएँ। भाकाको मिनिङ भनेको समय अवधि कटेको, समय अवधि कटेको। निक्षेप व्यवस्थापन भन्ने लेखेका थिएन हामीले अच्युत? परियोजना छनौट गर्ने आधार भनेको धेरै छ यसमा। यसमा हामीले फाइनेन्सियल पार्टबाट पनि हेर्नु पर्छ। हो, त्यही हो, त्यही हो है अच्युत, त्यही हो। ग्रेस अवधि भनेको भुक्तानी गर्ने अवधि बढाइएको। परियोजना विश्लेषण गर्दा हामीले धेरै आधारहरू लिन्छौँ। एउटा प्राविधिक आधार भयो, वित्तीय आधारहरू भयो, बजारको अवस्था, कानुनी आधारहरू भए, संस्थापकहरूको पृष्ठभूमि, त्यो प्रोजेक्टका उद्देश्यहरू, यी कुराहरूबाट हामीले हेर्नुपर्छ। निक्षेपबाट निक्षेपहरूमा ब्याजदर, अरे कति पालि भनौँ एउटै कुरा। निक्षेपका ब्याजदरहरू किन फरक हुन्छन् भन्दा समय अवधिले फरक हुन्छ, त्यो प्रोडक्टमा भएको जोखिमको कारणले फरक हुन्छ, ब्याङ्किङ प्रणालीमा तरलताको अवस्थाले फरक हुन्छन्, अनि त्यसपछि निकाल्न मिल्ने सुविधाले फरक हुन्छ, मुद्रास्फीतिले फरक हुन्छ, अनि त्यसपछि 15 नम्बरको निर्देशन। सिद्धान्तको वर्गीकरण गर्ने अझै बुझिएन। तपाईँले सिद्धान्त भनेको विविधीकरण भन्नुभयो कि वर्गीकरण भन्नुभयो? रोक्नु है त, एकैछिन रोक्नु, हामीसँग 5 मिनट छ, म एक चिज देखाइदिन्छु। लेखाउँछु, आज लेख्दा समय पुग्दैन अमृत, म लेखाउँछु।
ल, तपाईहरुलाई 16 नम्बरको निर्देशनमा परिचालनको कुरा डिटेलमा भनिएको छ भन्दा पनि आएन भन्नुभयो। अब मैले यहाँ एक एक पोइन्ट भन्छु ल। परिचालन 1 को हेर्नुहोस्, वित्तीय स्रोत सङ्कलन सीमाको 1 नम्बरको हेर्नुहोस्। कुनै पनि सीमा लाग्ने छैन भनेछ नि, त्यसलाई कसरी लेख्ने त भन्दा वाणिज्य ब्याङ्कहरू, क वर्गका वाणिज्य ब्याङ्क भन्नु अथवा वाणिज्य ब्याङ्कलाई निक्षेप सङ्कलनमा कुनै पनि सीमा नतोकिएको भयो, लेख्ने यति हो। अनि त्यसपछि तपाईँले क वर्गको गर्दै हुनुहुन्छ भने क कलाई छान्नु पर्यो। अब सबै ब्याङ्क तथा वित्तीय संस्था भन्यो भने तपाईँले 2लाई पनि समेट्नुहोस्, 3लाई पनि समेट्नुहोस् है। अब 4मा जानुहोस्। सापटी, ब्याङ्कले सापटी लिँदा आफ्नो कुल दायित्वको बढीमा 1/4 सम्म मात्र सङ्कलन गर्न पाउने, यति यसरी हो कि लेख्ने है। यो भयो। अब संस्थागत निक्षेप सङ्कलनमा जानुहोस्। अनि ब्याङ्कले कुनै एउटा फर्म, कम्पनी वा सङ्गठित संस्थाबाट आफ्नो कुल निक्षेपको बढीमा 10% सम्म संस्थागत निक्षेप सङ्कलन गर्न पाउने हो। अनि त्यसपछि अर्को खमा जानुहोस्। ब्याङ्कले कुल निक्षेपमा, संस्थाको भनेको ब्याङ्कको है, ब्याङ्कले कुल निक्षेपमा सरकारी संस्था एवं संस्थानहरूबाट भनिदिने, अरू हटाइदिने, त्यो सबै लेख्नु पर्दैन। संस्थानहरूको अथवा संस्थानहरूबाट निक्षेपको अंश 50% भन्दा बढी कायम गर्न पाइने छैन भनेको छ नि, यसलाई छोटो गराएर लेख्ने है। अब यति गर्दा पनि लेख्न सक्नुहुन्न भने तपाईँहरू अब लेखाइमा कमजोरी छ, बुझाइमा कमजोरी छ भनेर बुझ्नुहोस् है। अब यता तलपट्टि आउनुहोस्, यहाँ अर्को एउटा तपाईँको यो हेर्नुहोस् ल, डिभेन्चरको कुरा है। यो पनि के हो त? स्रोत सङ्कलनको कुरा हो। यो कुरा थप गर्न सक्नुहुन्छ। अब यति भन्दा पनि तपाईँहरू लेख्न सक्नुहुन्न भने लेखाइ नपुग्या हो, तपाईँहरूको बुझाइ नपुग्या हो है। अब यति भन्दा अरू केही पनि छैन, स्रोत तोकिदिने हो। सबैको उत्तर लेखाउन सम्भव हुँदैन, त्यसैले गर्दा मैले 4 दिन भयो यो भन्न लाग्यो, तर यही क्वेसन रिपिटेडली तपाईँहरूले सोध्नु भएको छ, सायद भर्खरै जोइन हुनु भएकाले सोध्नु भयो होला। अब सबैलाई क्लियर गरेँ भनेर मैले यसमा विश्वास गरेँ है। 16 नम्बरमा यति क्लियरली भनिदिएको छ, लेख्न आएन लेख्न आएन भन्नु, एकपालि लेखेर त ट्राई गर्नुहोस्, लेख्न प्रयास गर्नु पर्यो कि। निर्देशिका जसले पढ्छ त्यसलाई सजिलो हुन्छ। सबै लेख्ने होइन दिपा, मैले जसरी पोइन्ट भने त्यसरी लेख्ने। सबै लेख्न त तपाईँले सक्दै सक्नुहुन्न, जति ठोकुवाका साथ भने पनि। अहिले सक्छु जस्तो लाग्छ, इक्जाममा वरिपरिको माहौल हेरेर तपाईँले लेख्नै सक्नुहुन्न। स्पिल ओभर इफेक्ट भनेको एउटा क्षेत्रमा आएको असरले अर्को क्षेत्रलाई पनि असर गर्ने के। जस्तो अहिले सहकारीको क्षेत्रमा असर आएको छ नि, त्यसले गर्दा ब्याङ्किङमा कस्तो असर पर्यो त? सहकारीले गर्न नहुने कामहरू गरेका छन्, जग्गा किनेका छन्, कम्पनीमा लोन दिएका छन्, त्यसले गर्दा के भयो त? अब सहकारीका जग्गालाई नै धितो राखेर ब्याङ्कले पनि कर्जा दिएको रहेछ भने अब के हुने हो? स्पिल ओभर इफेक्ट हुने भयो। एउटा क्षेत्रमा आएको असरले अर्को क्षेत्रलाई समेत नकारात्मक असर गर्दो रहेछ भने त्यसलाई स्पिल ओभर इफेक्ट भनिन्छ। दिपा, सबै हुबहु लेख्ने होइन, मिलाएर लेख्ने हो है, बुझ्नु होला। अलिकति प्र्याक्टिसको, अलिकति होइन धेरै नै प्र्याक्टिसको कमी देखियो। तपाईँहरू खालि घोक्नमा मात्र व्यस्त हुनुहुन्छ होला, लेखेर पढ्न सिक्नुहोस् है। अब ठाडो लाग्छ भने ठाडो सम्झिनुहोस् मेरो बोली, अब सुझाव दिएको सम्झिने मन छ भने सुझाव सम्झिनुहोस्, यो तपाईँहरूकै लागि भनेको हो। अनि सरकारी अड्डामा छिर्नुहोस्, अनि त्यसपछि जिन्दगीभरि अलिकति आरामदायी जिन्दगी बिताउनुहोस्। मैले त त्यति हो भन्ने। ल, आजलाई सेसन यहीँ गरेँ।